श्री पुरुषोत्तम महात्म्य व्रतकथा अन्तर्गत आज हामी 14औं दिवसमा उपस्थित छौँ। हिजोको कथामा दृढधन्वा बेहोस बनेका छन्, मूर्छित परेका छन्। पत्नीले आएर बार बार उठाउन खोज्दा पनि उठ्न सकेका छैनन्। घरि बिउजन्छन्, घरि मूर्छित पर्छन्। यो हाल छ उनको। किनभने एउटा सुगाले आत्मचिन्तन गर भनेर भनिदिएको थियो। आत्मचिन्तन भनेको के होला, आत्मसाक्षात्कार कसरी हुन सकिन्छ, त यही विषयमा सोच्दा सोच्दै उनको दिमाग एकदम चक्रिएको छ। यिनै विषयमा सोच्दा सोच्दै उनी बेहोस जस्तो बनेका छन्। त्यसपछि के भयो होला भन्ने हामी सबैमा जिज्ञासा थियो। आज त्यसपछिका बाँकी कथा अब प्रस्तुत हुँदैछ। अथ चतुर्दशोध्यायः। यसरी शोकले आतुर भएका यी राजाको घरमा वाल्मीकि ऋषिको आगमन हुन्छ। वाल्मीकि ऋषिलाई टाढैबाट देखेपछि असाध्यै मुस्कुराउँछन्, मनमा खुसी भाव पनि ल्याउँछन्, किनभने अब बल्ल मेरो कृपा हुने भयो, मेरो मनको सारा प्रश्नहरू, मेरो मनमा उब्जिएका सारा जिज्ञासाहरू म अब उहाँलाई सोध्नेछु र उहाँले पक्का पनि मलाई उपाय बताउनुहुनेछ। जुन सुगाले मलाई आत्मचिन्तन गर भनेर भनिदिएको छ, त्यो आत्मचिन्तन कसरी गर्ने होला, सारा प्रश्नहरू, मनका जिज्ञासाहरू अब म उहाँको अगाडि राख्नेछु भनेर दृढधन्वा सबैभन्दा प्रारम्भमा उहाँको चरण कमलमा साष्टाङ्ग प्रणति गरिकन प्रश्न गर्दैछन्। हे भगवान, मेरो मन असाध्यै व्याकुल बनेको छ। मेरो व्याकुल भएको मनलाई मलम लगाउन हजुर उपस्थित हुनुभएको छ। म त साह्रै कृतकृत्य छु, भाग्यमानी छु। मेरो जन्म आज सफल भयो, मेरो सारा मनोरथ आज सफल भयो भनेर भन्दैछन्। आज हजुरको प्रत्यक्ष दर्शन मैले जो पाएँ, मेरो जीवन सफल भएको छ। जसले हजुरको प्रत्यक्ष दर्शन पाएका छन् सबैको भलो भएको छ, सबैको जय भएको छ। सारा जगतलाई नै पवित्र पार्ने हजुरले मलाई पवित्र बनाइदिनुहोस्। मेरो ठुलो भाग्यको उदय अब हुन लागेको छ। हजुरलाई बार बार प्रणाम भनेर दृढधन्वा राजा चुप लाग्छन्। त्यसपछि वाल्मीकि मुनिले ती राजालाई अत्यन्त नै विनयपूर्वक, नम्रतापूर्वक हेर्नुहुन्छ ध्यान दृष्टिबाट र त्यसपछि सबै कुराहरू थाहा पाउनुहुन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, इत्युक्त्वा मुनिशार्दूलं वीरराम सभूपतिः वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम्। के भन्नुभयो वाल्मीकि ऋषिले भनेर भने, हे नृपश्रेष्ठ, ठिक छ, तिमी चिन्ता नगर, अवश्य पनि तिम्रो जुन मनको चिन्ता छ नि, यो चिन्ताको हल म बताउनेछु। तर मलाई बताऊ, तिम्रो यो कस्तो किसिमको चिन्ता हो, मलाई सबै विस्तारमा बताऊ भनेर सोध्दै हुनुहुन्छ। त्यसपछि दृढधन्वा भन्दैछन्, भवदीय पदाम्भोज कृपया मे सुखं सदा, परन्तु एको महान विद्वन् सन्देहो हृदये मम। भगवान, मलाई भगवानको कृपाले सधैँ सुख मात्रै प्राप्त भइरहेको थियो। मेरो जीवनमा अभाव भन्ने कुरो केही पनि छैन। तर एउटा जङ्गली सुगाको मुखारविन्दबाट निस्किएको त्यो जुन वचन हो नि, त्यो वचनको कारणले गर्दा म ठुलो शोकमा परेको छु भनेर भन्दैछन्। सबै कुरा सुनाइदिए। म शिकार खेल्न गएँ, एउटा बाक्लो घना जङ्गल थियो, त्यहाँ घुम्दै जाँदा मलाई तिर्खा लाग्यो, पोखरी देखेँ, पोखरीको बिचमा गएर, पोखरीको छेउमा गएर म बसेँ। त्यसपछि त्यहाँ मैले जल पिएँ। त्यहाँ छेउमा एउटा रुख थियो, त्यो रुखमा गएर म बसेँ, उसको छायाले मलाई आनन्द दिएको थियो। तर त्यही रुखको परतिरपट्टि एउटा सुगा रहेछ। त्यो सुगाले मलाई हेरेर के भन्दैछन् भन्दा, सारा सुख ऐश्वर्य यहीँ छोड्ने हो, लिएर के जान्छौ राजा, तिमीले लिएर के जान्छौ, त्यो तत्त्वको चिन्तन गर न, यदि गर्दैनौ भने यो संसारमा आएको तिमी व्यर्थ हो भनेर सुगाले भनेको त्यो वचन सुनेर म छक्क परेको छु। आत्मचिन्तन भनेको के होला, आत्मसाक्षात्कार कसरी हुन सक्दछ, यिनै कुराहरू मेरो मनमा छन्। त्यो पन्छीले के भन्यो मैले अहिलेसम्म बुझ्न सकेको छुइनँ। मेरो मनको अज्ञानतालाई जरैबाट उन्मूलन गर्ने केवल हजुर मात्रै हुनुहुन्छ, मलाई कृपया हजुरले कृपा गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। मेरो राज्यमा धेरै ठुलो सुविधा मैले पाएको छु, हेरिरहँ जस्ता चारवटा छोराहरू पनि छन् मेरा, अति राम्रै मेरी पत्नी पनि छन्, सारा हात्ती घोडा रथ सेनाहरू धन सम्पत्ति मणिमाणिक्य ऐश्वर्य सबै छ मसँग। कुन पुण्यको प्रभावले मलाई यो सारा ऐश्वर्य मिलेको हो, यो पनि मलाई बताइदिनुहोस्। मैले अगाडिको जन्ममा कस्तो किसिमको कर्म गरेको रहेछु नि, सबै कुरा मलाई बताइदिनुहोस्, कृपा गरिदिनुहोस् भनेर भनेपछि वाल्मीकि ऋषि अब आफ्ना भनाइहरू प्रारम्भ गर्दै हुनुहुन्छ। शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव। हे राजा, तिम्रो पूर्व जन्मको मैले सबै कुरा थाहा पाएँ, वृत्तान्त मैले यसो ध्यानमा बसेपछि। अब सुन, तिमी को थियौ पूर्व जन्ममा भनेर भन्दा, पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशजः द्विज कश्चित् सुदेवाख्यस ताम्रपर्णी तटे वसन्। तिमी एउटा द्रविड देशमा जन्मिएका थियौ र ताम्रपर्णी नदीको किनारमा बस्ने तिमी एउटा विशिष्ट विद्वान थियौ। तिम्रो नाम थियो सुदेव, नामै तिम्रो सुदेव हो। अब तिम्रो कर्म त असाध्यै शुभ भावले ओतप्रोत भएका छन्। धार्मिक थियौ, सत्यवादी थियौ, सन्तोष गर्थ्यौ, वेद पढ्नमा पनि तिमी असाध्यै मन लगाउँथ्यौ, तिम्रो हृदयमा विष्णु भक्ति असाध्यै ओतप्रोत भएर लागेको थियो भन्दै हुनुहुन्छ। वेदाध्ययन सम्पन्नो विष्णु भक्ति परायणः। तिमी वेदमा निपुण थियौ, विष्णु भक्ति तिमीमा एकदम मनैबाट जरैबाट गाडिएको थियो। अग्निहोत्र आदि यज्ञहरूको कारणले गर्दा भगवान हरि तिमीसँग प्रसन्न हुनुभएको थियो भनेर यहाँ यी सबै कुराहरू बताउँदै हुनुहुन्छ। यही तिम्रो भाग्यको कारणले, भाग्यभन्दा पनि तिम्रो कर्मको जो शुभ फल थियो, शुभ प्रकाश थियो, त्यहाँबाट तिम्रो भाग्यको उदय भयो भनेर बताउँदै हुनुहुन्छ। व्यक्तिहरू भन्छन् नि सज्जनहरू, म त धेरै भाग्यमानी छु भनेर। भाग्य भनेको आकाशबाट पुष्पवृष्टि भए जस्तो थपक्क आइहाल्ने कुरा होइन रहेछ। पूर्व जन्मको कर्म असल छ भने यो जन्ममा हामी सुख प्राप्त गर्छौँ, हामीले सुविधा प्राप्त गर्छौँ, त्यसैले हामी भाग्य भन्छौँ, यसै आएको भन्छौँ। होइन, भाग्यको लागि पनि अगाडिको जन्ममा हामीले केही रोपेको हुनुपर्दछ। त्यही कुरो यहाँ गर्दै हुनुहुन्छ। तिमी भाग्यशाली छौ भनेर त धेरैले भन्दछन्, तर अघिल्लो जन्ममा हेर त तिमीले कति ठुलो जप गरेका थियौ, तप गरेका थियौ, मनमा सन्तोष लिन्थ्यौ, सत्यवादी थियौ, त्यस कारणले गर्दा यो जन्ममा तिम्रो सुन्दर पत्नी भएकी हुन्। अघि मलाई सोध्यौ नि तिमीले, मेरी सुन्दर पत्नी छिन्, मेरा चारवटा सुन्दर सन्तानहरू छन्, कुन भाग्यको प्रभाव हो, कुन कर्मको प्रभाव हो, कस्तो फल हो यो भनेर सोध्यौ नि। अघिल्लो जन्मको तिम्रो कर्मको प्रभावले तिमीले यी सबै फलहरू प्राप्त गरेका छौ भनेर भन्दै हुनुहुन्छ। यहाँबाट हामीले पनि कुरा बुझ्नुपर्छ सज्जन, हामीले अघिल्लो जन्ममा जस्तो जस्तो कर्म गरेका छौँ त्यस्तो त्यस्तै फल हामीले यो जन्ममा भोग्ने हो। र यो जन्ममा हामीले जस्तो जस्तो कर्म गर्दछौँ, अब आउने अर्को जन्ममा हामीले त्यसरी नै फल भोग्नुपर्दछ। त्यस कारणले गर्दा बार बार भगवान श्री कृष्णमा हामीले ध्यान गर्नुपर्छ, बार बार पुरुषोत्तम भगवानमा, बार बार भगवान श्री नारायणको चरण कमलको हामीले ध्यान गर्नुपर्दछ भनेर वाल्मीकि ऋषि यहाँ बताउँदै हुनुहुन्छ। यति सेवा गर्थिन् अरे कि अगाडिको जन्ममा उनकी पत्नीले जसरी भगवान शङ्करलाई भवानीले प्रेम गर्नुहुन्थ्यो उसै गरिकन पतिको सेवा गर्दथिन् भनेर बताउँदै हुनुहुन्छ। तर अन्तिममा एउटा दुःख रहेछ तिमीलाई अगाडिको जन्ममा। अब कान ठाडो पारेर आँखाका परेलहरू माथि लगेर असाध्यै सावधानीपूर्वक सोध्दैछन्, मुनिवर ममा के अभाव थियो? सबै कुराको पूर्ण रहेछ नि, सारा मणिमाणिक्य सारा सुविधाहरू थिए भनेर बताउनु भयो, के कुराको अभाव थियो मलाई अघिल्लो जन्ममा भनेर सोद्धाखेरि बताउँदै हुनुहुन्छ, तिमीलाई केवल अघिल्लो जन्ममा सन्तानको अभाव थियो, तिम्रो सन्तान थिएनन्। अयि सुन्दरी संसारे सुखं नास्ति सुतात् परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवं। सारा तप, सारा दान, सारा पुण्यको प्रभावले गर्दा तिम्री सुन्दरी त थिइन् तिमीसँग, तर के थियो भन्दाखेरि तिम्रो जीवनमा सन्तान थिएनन् भनेर भन्दै हुनुहुन्छ। सन्तान नभएपछि तिमी साह्रै पीडित भयौ। मैले आफ्नो छोरोलाई मेरो छोरो भनेर बोलाउन नपाउने भएँ नि, मैले वेद पढाउन नपाउने भएँ नि, बिहान मैले ए उठ छोरो उठ भनेर बिउजाउन पनि नपाउने भएँ नि, उसको विवाह गर्न पनि नपाउने भएँ नि, मेरो जन्म व्यर्थ गयो, मेरो जन्म व्यर्थ गयो, सन्तान नहुनुभन्दा त बरु मर्नु जाति। त यस्तो किसिमले तिमी असाध्यै मनमा दुखी भाव व्यक्त गर्न थालेका छौ। यस्तो भाव आइसकेपछि तिम्री पत्नी पनि तिमीसँग दिक्क भएकी छिन्, दुखी भएकी छिन्। तर पनि अघि मैले बताएँ, सारा गुणले भरिएकी थिइन् पत्नी। पत्नीलाई सन्तान नभएकोमा कुनै दुःख थिएन, पत्नीलाई केवल मनमा भगवानको स्मरण थियो। त्यसैले भन्दैछिन्, हजुर त केवल संसारमा चुर्लुम्म डुब्नु भएको छ, यसरी संसारमा डुबेर हुँदैन पतिदेव। सन्तानले कहाँ सुख दिन्छन् र? सन्तान हुँदैमा सुख हुन्छ भन्ने त्यस्तो के नै छ र? त्यस्तो प्रमाण के छ र? केही पनि छैन भनेर बताउँदै हुनुहुन्छ। विभिन्न किसिमको उदाहरणहरू पनि दिँदै हुनुहुन्छ। एकजना अङ्ग थिए, राजा अङ्ग। ती अङ्गको छोरो थियो वेन, धर्मात्मा अङ्गको छोरो वेन। साह्रै ठुलो दुःख दियो वेनले। त्यस कारणले गर्दा दुष्ट वेनको त्यो दुःख खप्न नसकेर राति वनमा गएका थिएनन् र अङ्ग, कहाँ सन्तान हुँदैमा सुख प्राप्त हुन्छ र भनेर यहाँ कति मिठो गरी सम्झाउँदै हुनुहुन्छ। उहिले चित्रकेतु नाम गरेको एकजना राजा थिए। उनी पुत्र शोकको कारणले गर्दा साह्रै तडपिएका छन्। पछि नारद मुनि र अङ्गिरा ऋषिले आएर सम्झाएपछि बल्ल बल्ल उनको शोक छुटेको थियो। त्यस कारणले गर्दा छोरो भएर मात्रै के हुन्छ र भनेर साह्रै ठुलो यहाँनिर सान्त्वना प्रकट गर्दै हुनुहुन्छ। त्यसपछि अझै भन्दै हुनुहुन्छ कि यो छोरोको लालसा, उत्कट इच्छा मनमा छोडिदिनुहोस्, संसारलाई छोडिदिनुहोस् पो भनेर भन्दै हुनुहुन्छ। केवल भगवानको कृपाको पर्खाइ गर्नुहोस् भनेर कति मिठो कुरा गर्नुभयो पत्नीले। धर्मपत्न्या वचस्तेस्त्वं श्रुत्वा विप्र शिरोमणिः निश्चित्यैवं तया सार्धं ताम्रपर्णीर्तटं गतः। ताम्रपर्णी तटमा जानुभयो। अब गएर भगवानको तपस्या गर्नु, भगवानको हजुरले आराधना गर्नु, भगवानले जस्तो कृपा गर्नुहुन्छ त्यस्तै हामीले भोग भोग्ने हो भनेर सारा पत्नीको वचन मनमा सुनिसकेपछि कहाँ जानुभयो त भन्दा ताम्रपर्णी तटम गतः, ताम्रपर्णी नदीको तटमा जानुभयो। गएर दिव्यसँग त्यहाँ उहाँले अब तपस्या गर्नुभएको छ। एक दिन दुई दिनको मात्रै होइन, ती सुदेव नाम गरेका ब्राह्मणले 4000 वर्षसम्म तपस्या गर्नुभएको छ। त्यसपछि यता नरनारायण भगवान भन्दै हुनुहुन्छ, हे नारद, यस्तो दिव्य जुन तपस्या छ उनको, यो तपस्याको कारणले गर्दा सारा लोकहरूमा एउटा छुट्टै किसिमको कम्पन आउन थालेको छ। भगवान श्रीमन नारायण अब उनको त्यो कठोर उग्र तपस्या देखेर अब त हेर्नु सधैँ गरुडमाथि उठेर आउनुहुन्थ्यो, तर यतिखेर त मेरो भक्तको कृपा, मेरो भक्तलाई बडो ठुलो कृपा चाहिएको छ भनेर हत्तन पत्थ वैकुण्ठबाट हाम भाल्नु भएछ। अगाडि अगाडि नारायण, पछाडि पछाडि गरुड। यस्तो त दिव्य दृश्य त कहिले देखिएको थिएन। हाम्रो श्रीमद् भागवत महापुराणको कथामा आउँछ, प्रहलादजीको जो चरित्र छ त्यहाँ यो दिव्य घटना सुनिएको थियो, यहाँ सुनिँदैछ। त्यस पछाडि भगवानलाई अगाडि देखेपछि सुदेव नाम गरेका ती ब्राह्मणले हर्षले उन्मादमा आएर मुकुन्द भगवानलाई, श्रीमन्नारायण भगवानलाई, श्री पुरुषोत्तम भगवानलाई साष्टाङ्ग दण्डवत गर्दछन्। र अब के बोल्ने के नबोल्ने मनमा ठुलो संशय भएको छ। अर्थात् भगवान प्रकट हुनुभएको छ, अब के गर्ने भनेर अवाकको अवस्थामा पुगेका छन्। त्यसपछि फेरि नारदजी सोध्दै हुनुहुन्छ, अब भगवानले कसरी कृपा गर्नुभयो, भगवानले कस्तो उपदेश गर्नुभयो, उनको मन कसरी शान्त भयो। उनको एउटा इच्छा थियो, इच्छा के थियो भने सन्तान होस् भन्ने इच्छा थियो मनमा। सन्तान भगवानले वरको रूपमा दिनुभयो कि भएन भन्ने जिज्ञासा नारदजीलाई छ र यो सबै जिज्ञासा हामीलाई पनि छ। र अब उनले वरको रूपमा पुत्र पाए कि पाएनन्, कसरी उनको जीवन अगाडि बढेको छ भन्ने कथा हामी अगाडि भोलिको प्रसङ्गमा अवश्य पनि श्रवण गर्नेछौँ। आजलाई यति नै। जय श्रीमन्नारायण, राधे राधे।